मेलम्ची खानेपानी आयोजनाको 93% काम सकिएको आयोजनाका उच्च अधिकारीको दावी छ। तर मेलम्चीको पानी काठमाडौंमा कहिले आउँछ भन्ने जवाफ न आयोजनाका अधिकृतसँग छ, न त विभागीय मन्त्री र सचिवसँग नै। ठेकेदारका कारण अनिश्चित भएको आयोजनामा भद्रगोल नै भद्रगोल छ।
संसदको विकास तथा प्रविधि समितिको बिहिबारको बैठकमा उपस्थित खानेपानी मन्त्री बिना मगर र सचिव गजेन्द्र ठाकुरलाई सांसदहरूले सोधे, मेलम्चीको पानी काठमाडौंमा कहिले आउँछ? इटालियन ठेकेदार कम्पनीले काम नगरे आयोजनाको भविष्य के हुन्छ?
दसैँमा आउँछ, अर्को आउँछ, तिहारमा आउँछ भनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ पब्लिकलाई त्यो आश्वासन दिनु भएन, दिएपछि पक्का दिने गरेर दिनु पर्यो।
एकलौटी रूपमा उसले ठेक्का तोडेको छ र फेरि बिचमा चाहिँ म काम गर्न आउँछु भन्ने आशयको पत्र चाहिँ दियो भन्ने मन्त्रीज्यूबाट आयो। हिजो ठेक्का किन तोड्यो र अहिले ऊ काम गर्न किन तयारी भयो? यो विषय पहिलो स्पष्ट हुनु पर्यो।
तर सांसदहरूको प्रश्नमा न मन्त्री मगर न त सचिव ठाकुर दुवैले ठोस जवाफ दिनै सकेनन्।
विश्वसनीयताको आधार चाहिन्छ। विश्वसनीयताको आधार बेगर उनीहरूले ठेक्का फिर्ता लिए पनि हामी ठेक्का तोडेको फिर्ता लिए पनि हामी अगाडि बढ्न सक्दैनौँ। तर विश्वसनीयताको आधार खोज्ने प्रयत्न हाम्रो निरन्तर भइराखेको छ।
3 दशक अघि नै परिकल्पना गरिएको मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सिएमसीले इटलीमा टाट पल्टेको घोषणा गरिसकेको छ। यति हुँदा पनि मन्त्रालयले न उसले काम गर्न सक्दैन भनेको छ, न त उसलाई विश्वास नै गरेको छ। त्यसैले समितिले ठेकेदारलाई काममा फर्काउनु पूर्व उसको विकल्प सोच्न निर्देशन दिएको छ।
आवश्यक विश्वसनीयताका आधारहरू लिएर कार्य गर्न दिन र पुनः सो कम्पनी आयोजना हस्तान्तरण नगरी फर्कने स्थिति रहेमा त्यसको विकल्प समेत खोजेर कार्य अगाडि बढाउन समिति नेपाल सरकार खानेपानीलाई निर्देशन गर्दछ।
सम्पन्न हुने मिति अनिश्चित भएको मेलम्ची आयोजना पहुँचवालाहरूको दुहुनो गाई पनि हो। मन्त्रीदेखि आयोजनासँग सम्बन्धै नभएका नेता, कर्मचारी र सुरक्षाकर्मीले आयोजनाका गाडी प्रयोग गरिरहेका छन्। कति गाडी दुरुपयोग गरिएका छन् भन्ने बारेमा मन्त्रालयसँग चाहिँ जानकारी छैन।
अब भविष्यमा थप गाडी नदिने भनेर त्यहाँबाट एउटै गाडी गइरहेको छैन, तर जहाँ गाडी गइसकेका छ यति पावरफुल सरहरू हुनुहुन्छ कि हामीले जति कोसिस गरे पनि अलिकति समस्या चाहिने हामीलाई छ।
समितिले आयोजनाका गाडीको दुरुपयोगबारे मन्त्रालयसँग जानकारी मागेको छ। आयोजनाका गाडी दुरुपयोग बारेमा समेत जानकारी नराख्ने मन्त्रालयको नेतृत्वले ठेकेदारसँग कुरा मिलाएर काम सम्पन्न गर्छ भन्ने भनेर कसरी विश्वास गर्नु? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सञ्जीव बगाले, काठमाडौँ।